दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरूमा फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न सक्नुहुनेछ। दर्शकवृन्द, समाचार निकै महत्त्वपूर्ण छन्। देशभरका विशेष अपडेट साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सुरज गुरुङमाथि पक्राउ पुर्जी जारी गर्नुपर्ने नेकपा एमालेका नेताहरूले जारी दिएका छन्। यसबारेमा जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविबारे पनि खुसीको खबर आजको समाचारमा। एरेस्ट टिम केपी ओली र गृहमन्त्री रमेश लेखकबारे कहाँ पुग्यो अनुसन्धान, यसबारेमा विशेष जानकारी। अन्तत ओली प्रहरीको फन्दामा नजरबन्दमा पूर्व गृहमन्त्री लेखक बालेन शाहलाई देश जलाउने विदेशी दलालको गम्भीर आरोप। यी र यस्तै विभिन्न समस्या समसामयिक राजनीतिक घटनाक्रम हामी सँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एउटै घटना र श्रृङ्खलाबद्ध घुस लेनदेनको घटनामा केही निश्चित व्यक्तिहरूलाई मात्रै भ्रष्टाचारको मुद्दा चलाएको छ। पोखराको लिचीबारी जग्गासँग सम्बन्धित घुस लेनदेन प्रकरणमा उस्तै आरोप लागेका र प्रमाण भएका केही व्यक्ति विरुद्ध मुद्दा चल्दा केहीलाई भने अनुसन्धान गर्ने भनी अख्तियारले छाडेको छ। पोखराको लिचीबारी जग्गाको दर्ता प्रक्रिया मिलाउन अनुकूलको कर्मचारी सरुवा गर्ने प्रयासमा घुस लेनदेन गरेको आरोपमा केपी शर्मा ओली सरकारका सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदाका भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठलाई अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरेको छ। पूर्व मन्त्रीमाथि अरू भ्रष्टाचार मुद्दा चले पनि घुस लिएको आरोपमा मुद्दा चलेको यो दुर्लभ घटना हो। यसअघि सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोडको घुस अडियो सार्वजनिक भएपछि राजीनामा दिएका थिए। अख्तियारका अहिलेका पदाधिकारीहरूले अनुसन्धान नै अगाडि नबढाई बास्कोटालाई उन्मुक्ति दिएका थिए। पोखरा लिचीबारीको करिब 60 रोपनी जग्गा गौचन परिवारको नाममा छ। करिब 4 दशक अघि पश्चिमाञ्चल क्षेत्रीय अदालतको फैसला अनुसार नै त्यो जग्गा आफ्नो परिवारको नाममा भएको सुरज शाह ठकुरी लगायतको दाबी रहेको थियो। गौचन परिवारको नाममा रहेको जग्गा अदालतको फैसला अनुसार आफ्नो नाममा सार्न सहजीकरण गर्न भन्दै उनीहरूले पोखराका नेकपा एमालेका जनजाति नेता सुजन लामालाई परिचालन गरेका थिए। लामाले पोखराका प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारी मार्फत त्यो काम गराउन चाहन्थे, तर गौचन परिवारले अर्को मालपोत अधिकृत चिरञ्जीवी पौडेललाई त्यहाँ कायम राख्न खोजेका थिए। प्रतिकूलको कर्मचारी हटाउन र अनुकूल कर्मचारी ल्याउने विषयमा नै लामाले मन्त्रीहरूलाई घुस दिएको तथ्य बाहिर आएको छ। पूर्व मन्त्रीद्वय राजकुमार गुप्ता र रञ्जिता श्रेष्ठमाथि कास्कीका प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीलाई कास्कीमै थमोती गर्न 53 लाख रुपियाँ घुस लिएको आरोप छ। त्यसबाहेक भूमि आयोग कास्कीको अध्यक्षतामा खम्बबहादुर पुनको नियुक्तिका लागि थप 25 लाख रुपियाँ लेनदेन संलग्न भएको आरोपमा एकमुष्ट 78 लाख रुपियाँ बिगो माग दाबी गरेको हो। घुस दिएको आरोपमा सुजन लामामाथि पनि त्यति नै बिगो माग दाबीसहित भ्रष्टाचार मुद्दा दायर भएको थियो। अख्तियारले पोखराका तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीमाथि घुस खुवाएर कास्कीमै बस्न खोजेको आरोप लगाएको छ। सुजन लामाबाट 53 लाख रुपियाँ घुस लिएर मन्त्री राजकुमार गुप्तालाई दिन सहजीकरण गरेको आरोपमा अख्तियारले उनीमाथि 53 लाख रुपियाँ बिगो कायम गरेको हो। कास्कीका खम्बहादुर पुनमाथि 25 लाख रुपियाँ घुस खुवाएर भूमि आयोग कास्कीको प्रमुख बन्न खोजेको आरोप लागेको छ। जग्गा प्राप्त भएमा 40% जग्गा कमिसनको रूपमा पाउने गरी रकम लगानी गरेको आरोपमा याम कुमारी गुरुङमाथि अख्तियारले 78 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोप लगाएको हो। तुलसीराम बुढा मगरमाथि पनि याम कुमारीलाई झैँ आरोप लगाएर 78 लाख रुपियाँ बिगो माग दाबी भएको छ। फौजदारी अभियोगमा अनुसन्धान हुँदा अपराधमा संलग्न भएका सबैलाई मुद्दा नचलाई कुनै निश्चितलाई मात्रै छानेर मुद्दा चलाउने र अरूलाई छाडिदिने अभ्यासलाई चयनमुखी अभियोजन सेलेक्टिभ प्रोटेक्सन भन्न थालिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राजनीतिक दबाव र प्रभावका आधारमा पटक पटक यस्तो अभ्यास गर्दै आएको छ। टेरामक्स प्रकरणमा तत्कालीन सञ्चार मन्त्री मोहनबहादुर बस्नेतमाथि मुद्दा चल्दा गोकुल बास्कोटा र ज्ञानेन्द्र बहादुर कार्कीले उन्मुक्ति पाएका थिए। नेपाल टेलिकमको बिलिङ भ्रष्टाचार मुद्दामा पनि त्यस्तै अभ्यास भएको थियो। विशेष अदालतले कैयौं पटक अख्तियारको अनुसन्धान वस्तुपरक, तटस्थ र निष्पक्ष नभएकोमा आफ्ना फैसला र न्यायिक टिप्पणीमाथि प्रश्न उठाउँदै आएको छ। बाइबडी प्रकरण, कर्मनाशा खोलाको जग्गा लगायतका घटनामा तटस्थ र निष्पक्ष अनुसन्धान गर्न विशेष अदालतले ध्यान आकर्षण गराए पनि अख्तियारले यो पटक भने केहीलाई मात्रै मुद्दा चलाएर अरूलाई छाडेको थियो।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि आगामी फागुन 21 मा हुने निर्वाचनका लागि निर्वाचन आयोग बाहेक अन्य पक्षको सक्रियता शून्य अवस्थामा छ। निर्वाचन आयोगले तमाम कमी कमजोरीका बीच पनि सरकारको निर्णय अनुसार निर्वाचन कार्यतालिका समेत टुङ्गाएको छ। यद्यपि निर्वाचनमा भाग लिने मुख्य राजनीतिक दलहरूसँगको संवाद र समन्वयको अभाव भने देखिएको छ। भलै कार्यतालिका सार्वजनिक गरेको 10 दिनपछि असोज 30 गते दलहरूसँग छलफल गर्ने तयारी निर्वाचन आयोगले गरेको छ। तर आन्दोलनकर्ता जेनजी त्यसको जगमा बनेको सरकार र आन्दोलनको क्रममा सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले भने वातावरणलाई थप बिगार्न उद्रित देखिएका छन्। प्रधानमन्त्री सुशीला कार्की, पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनको पार्टीका अन्य नेताहरू तथा जेनजी समूहको प्रतिनिधित्व गरिरहेका भनिएका हामी नेपाल नामक संस्थाका सुदन गुरुङ एकअर्का विरुद्ध आरोप प्रत्यारोप मात्रै गरिरहेका छैनन्, कानुनी लडाईँमा समेत होमिन लागि परेका छन्। जेनजी आन्दोलनको म्यान्डेट अनुसार प्राय राजनीतिक दलहरूले नयाँ चुनावमा भाग लिने भनिरहेका छन्। नेपाली काङ्ग्रेस छलफलमा व्यस्त छ र उसले यसै विषयमा थप निर्णय गर्न पार्टीको बैठक समेत बोलाएको छ। माओवादी केन्द्रले चुनावमा जाने निर्णयसहित पार्टीको केन्द्रीय कमिटी भङ्ग गरेर महाधिवेशन आयोजक समिति समेत बनाइसकेको छ। अन्य दलहरू पनि आफ्नो तहमा छलफल चलाइरहेका छन्। तर नेकपा एमाले यसअघि सचिवालय बैठक बोलाएर जेनजी आन्दोलन र वर्तमान सरकारका विरुद्ध रोष प्रकट गरेको छ। एकातिर सरकारको नेतृत्व गरिरहेका व्यक्तिहरू र जेनजी आन्दोलनकारीका केही समूहहरू निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक लगायतलाई तत्कालै पक्राउ गरेर अनुसन्धान थाल्नुपर्ने पक्षमा देखिएका छन्। अर्कोतिर भने यसका विरुद्ध नेकपा एमाले सङ्गठित तवरबाटै प्रतिवाद गर्ने कदम सुरु गरेको छ। त्यसको एउटा उदाहरण सोमबारदेखि एकअर्का विरुद्ध प्रहरीमा जाहेरी दिन चलिरहेको रस्साकसी हो। सुदन गुरुङ लगायतको समूहले ओली र रमेश लेखक विरुद्ध प्रहरीमा जाहेरी दिन खोजेपछि प्रहरी प्रशासन र गृहमन्त्रीबीच समेत तालमेल मिलिरहेको छैन। यस्तो अवस्थामा सरकारले राजनीतिक दल र सम्बन्धित पक्षहरूसँग संवाद गरेर समयमै निर्वाचन सम्पन्न गर्ने र विद्यमान परिस्थितिलाई सम्हाल्न लाग्नुपर्नेमा दुवै पक्ष भड्काउन लागिरहेका छन् नेकपा एमालेका नेता कार्यकर्ता। सुदन गुरुङको समूहले एमाले अध्यक्ष ओली विरुद्ध जाहेरी दिएपछि नेकपा एमाले पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र उनै सुदन गुरुङ विरुद्ध प्रहरीमा उजुरी बुझाएको छ। साथै देशभर भएको धनजनको क्षतिमा बालेन र सुदनको भूमिका रहेको भन्दै विभिन्न स्थानमा उनीहरू विरुद्ध नेकपा एमाले प्रहरीमा जाहेरी हालिरहेको छ। यसले वातावरणलाई थप अनेरोग्रस्त बनाउने निश्चित छ। राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाल निर्वाचन गर्नका लागि यस खालका वाक युद्धको अन्त्य गर्नुपर्नेमा जोड दिन्छन्। डिरेल भएको संविधानलाई ट्र्याकमा ल्याउन निर्वाचनको विकल्प नरहेको नेताहरूको भनाइ छ। भावनात्मक तवरले अगाडि बढ्न सकिँदैन। घटनाको अनुसन्धानका लागि सरकारले संयन्त्र बनाएकै छ। छानबिन त भइहाल्ला, काम गर्न दिनुपर्छ। यसमा बाधा पुर्याउने काम कसैले गर्न हुँदैन। दाहालले घटनाको स्वतन्त्र अनुसन्धान हुन दिनुपर्ने तर्क गरे। घटनाको स्वतन्त्र अनुसन्धान हुन दिनुले के बिर्साउँदैन भने राजनीतिक लयमा फर्काउँछ, विश्वासको वातावरण बन्छ। होइन, म राज्य पनि मान्दिन, संविधान पनि मान्दिन भन्नेहरूको कुनै औषधि र उपचार छैन। राजनीतिक दलहरूमध्ये सबैभन्दा बढी आक्रमक भइरहेको छ नेकपा एमाले। जेनजी आन्दोलनका क्रममा असुरक्षित भएपछि सेनाको सुरक्षा घेरामा बसेका केपी शर्मा ओली सार्वजनिक हुनु अघिदेखि नै महासचिव शङ्कर पोखरेल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतले भड्काउ अभिव्यक्ति दिइरहेका थिए। बस्नेत अहिले पनि उस्तै खालका अभिव्यक्ति दिइरहेका छन्। त्यसलाई थप उत्तेजित बनाउने काम ओली स्वयंले पनि गरिराखेका छन्। उनी आफैले गुन्डोमा आफ्ना नेता कार्यकर्तासँग गरेका भेटघाट र बालकोटमा गरेको पत्रकार भेटघाटमा समेत त्यस्ता अभिव्यक्ति प्रष्ट बाहिर आएका छन्। महेश बस्नेतले मिडियामा र बुधबारको पत्रकार सम्मेलनमा पनि उस्तै उत्तेजित अभिव्यक्ति दिए। साथै अखिल र युवा सङ्घका नेताहरूलाई पनि परिचालन गरेर अभिव्यक्ति दिन लगाइरहेका छन्। जेनजीवालाको केपी रमेश लेखक लगायतलाई पक्राउ गर्नुपर्ने विषयमा राजनीतिक संवाद हुनुपर्नेमा उल्टै बालेन र सुदन गुरुङमाथि जाहेरी हाल्ने काम गर्न लगाएका छन्। आजदेखि त देशभरि त्यस्ता काम गराउने उनले घोषणा समेत गरिसकेका छन्। नेकपा एमालेको पार्टीभित्रै उभिएको नयाँ वर्गले यो आन्दोलनलाई विदेशी चलखेलको रूपमा चित्रित गर्न थालेको छ। उनीहरूको नजरमा जेनजी विद्रोह कुनै विचार होइन, छेडी हल्ला मात्रै हो। पार्टी सचिवालयले भदौ 23 गतेको आन्दोलनमा भएका मृत्यु र घाइतेबारे मौन रहँदै भदौ 24 को तोडफोड र हिंसाबारे मात्रै चिन्ता प्रकट गरेको छ। बरु नेकपा एमालेका केही नेताहरू विशेष गरी केपी ओली र महेश बस्नेत समूह पक्राउ विरुद्ध सडकमा उत्रिएका छन्। सच्चिनुपर्छ भन्ने जेनजी पुस्ताको सन्देशलाई सम्बोधन गर्ने साटो एमाले फेरि पनि तँ भन्दा म के कम भन्ने प्रतिस्पर्धामा उभिन थालेको छ। जेनजी विद्रोहपछि प्रधानमन्त्रीबाट चैत।
पदबाट राजीनामा दिएर भागेका ओली असोज 7 गते मात्रै भक्तपुरको गुन्डुबाट सार्वजनिक भएका थिए। त्यसदिन ओलीले कुनै प्रतिक्रिया जनाएनन्, तर असोज 11 गते गुन्डुमै आयोजित कार्यक्रममा ओली निकै कड्किएर वर्तमान अन्तरिम सरकारलाई हाहा र हुहुको संज्ञा दिए। जेनजी आन्दोलनपछि विस्थापित नेताहरू विदेश भाग्न सक्ने चर्चाका बीच गुन्डुमा कडा सुरक्षामा आयोजित पार्टीको कार्यक्रममा ओली झनै आक्रामक रूपमा प्रस्तुत भएका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तत्कालै नेतृत्व नछाड्ने संकेत गरेका छन्। पार्टीभित्र नेतृत्व छाड्न दबाव आइरहेका बेला।